दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। एमाले अध्यक्ष केपी ओली हिटलर कि सुकार्नो? केपी शर्मा ओलीले रविमाथि प्रतिशोध साधेको भन्दै नयाँ आएको सरकारले रविलाई तुरुन्तै रिहा गर्नुपर्ने माग। म जहाँसुकै जान्छु मलाई रोकेर देखाऊ भन्दै केपी ओलीले घमण्ड देखाएपछि ओली विरुद्ध भयो नाराबाजी। ओलीमाथि आक्रमणको प्रयास। केपी शर्मा ओलीलाई जहाँ पुग्यो त्यहीँ ठोक्ने जेन्जीहरूको चेतावनी। जेन्जीलाई प्रचण्डको सुझाव, मित्र र दुश्मन समयमै छुट्याउनुस्। संसद विघटन गर्नेले पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद हो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। परिस्थिति सामान्य बन्दै गएपछि 41 स्थानबाट फिर्ता भयो नेपाली सेना। नेपालको सबैभन्दा अग्लो हाइलाइन अभ्यास। जेनजी प्रदर्शनपछि 62 स्थानको सुरक्षामा खटिएका सेना 41 ठाउँबाट फिर्ता, 21मा अझै पनि फौज तैनात। ओली लक्षित दाहालको टिप्पणी। पटक पटक संसद विघटन गर्ने संसद पुनर्स्थापना भन्नु हास्यास्पद विषय हो। च्यासलमा एमालेको चियापान कार्यक्रम सम्पन्न। वर्षमान पुनले भने हामीले परिवर्तनको व्याख्या गर्यौं, जेनजीले बदले। प्रचण्डले भने मलाई अध्यक्ष पद धेरै सानो कुरा भइसक्यो, तयार छु त्याग गर्नको लागि पनि, नेतृत्व छोड्न तयार छु। पुष्पकमल दाहाल प्रचण्डको भनाई। अध्यक्ष कार्यकारीको बटम लाइन पूरा नभएसम्म ढुङ्गाना समूह चुनावमा सहभागी नहुने। भदौ 24 गतेको प्रदर्शनपछि पहिलो पटक च्यासलमा पुगे ओली। दलसँग संवाद नगरी निर्वाचनको वातावरण बन्दैन, केपी शर्मा ओलीको जिक्र। अटोमेटिक गन र 1 लाख गोली लुटिएको छ, कैदी फरार छन्। फागुन 21मा चुनाव हुँदैन, केपी ओलीको भनाई। राप्रपा नेपालको कञ्चनपुरमा जिल्ला समिति राप्रपामा समाहित। प्रचण्डको दावी, सुशीलालाई प्रधानमन्त्री बनाउन ओलीले पत्र पठाएका थिए, मैले नै पढेको छु। भैलो मचाउने केपी ओलीको डिजाइन फेल हुनेछ, प्रभु शाहको भनाई। पटक पटक संसद विघटन गर्नेहरूले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको प्रचण्डको जिकिर। काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक एकाएक स्थगित। आफ्नै बुद्धिले ओली भड्खालोमा जाँदै ओलीको प्रश्न, क्रान्तिबाट बनेको सरकार कहाँ भो? क्रान्ति होइन प्रतिक्रान्ति हो यो। सरकारबारे ओलीको टिप्पणी आगजनी तोडफोड र लुटपाटबाट जन्मिएको हो। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएकोमा कडा आपत्ति जनाएका छन्। उनले नेपालको जुनसुकै स्थानमा जाने आफ्नो अधिकार रहेको भन्दै कुनै पनि मौखिक आदेशले रोक्न नसक्ने चुनौती दिएका छन्। शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित चियापान कार्यक्रममा बोल्दै ओलीले भने, चुनाव गराउने भन्ने कुरा गर्छन् तर झापा मेरो घर जलाइयो, मलाई जान दिइँदैन, साँगा कटेर बाहिर निस्कन नपाउने रे। उनले प्रश्न गर्दै भने, म नेपालको सीमाभित्र जति बेला आवश्यकता छ त्यति बेला जान्छु, कुन कानुनले मलाई रोक्छ र कुन लोकतन्त्रले मलाई छुन्छ, जथाभावी र मनपरी गर्ने हो भन्दै केपी शर्मा ओलीले भाषण गरेपछि ओली विरुद्ध आफ्नै कार्यकर्ताले नाराबाजी गरेका छन् भने उनीमाथि जुत्ता ढुङ्गामुढा आक्रमणको प्रयास गरेका छन्। ओलीले मौखिक आदेशको आधारमा दलका नेतालाई रोकेर चुनाव गराउने सरकारी कदमको आलोचना गरे। उनले भने, मौखिक आदेशले जे पनि गर्ने, दललाई चुनावमा जान नदिने अनि फागुन 21मा चुनाव गर्ने रे, यो कस्तो लोकतन्त्र? उनले आफूहरू जेलमा बसेर देशभित्रै सङ्घर्ष गरेको स्मरण गर्दै भने, हामीहरू कमजोर र हार मान्नेहरू होइनौँ, उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले पटक पटक संसद विघटन गर्नेहरूले नै अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको टिप्पणी गरेका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार आयोजना गरेको कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका छन्। दाहालले सरकारले तोकेको समयमा निर्वाचन नभए देशमा अर्को अराजकता निम्तने खतरा रहेको भन्दै यसलाई रोक्न वर्तमान यथार्थलाई स्वीकार गरेर निर्वाचन सफल बनाउन लाग्न एमालेलाई आग्रह गरेका छन्। उनले भने घोषित समयमा निर्वाचन सफल गर्नु नै संविधान र लोकतन्त्र रक्षाको अहिलेको सबभन्दा उत्तम विकल्प हो, यसलाई भड्काउने कोसिस कसैले नगरोस्। आफ्नो भनाइलाई स्पष्ट पार्दै उनले भने, हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुँदैन र म ती साथीहरूलाई त्यस्तो विडम्बनाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न आग्रह गर्न चाहन्छु उनले भनेका छन्। उनले सबै मिलेर बृहत्तर सहकार्य गर्न आवश्यकता भएको भन्दै यसलाई भाँड्ने कुचेष्टा कसैले नगर्न चेतावनी दिएका छन्। यसका साथै उनले वर्तमान सरकार एमाले अध्यक्ष केपी ओलीकै सिफारिसमा बनेको पनि दोहोऱ्याएका थिए। उनले आफ्नो सिफारिसमा बनेको सरकार हाहुको सरकार नभन्न ओलीलाई सुझाव समेत दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू पद छोड्न तयार रहेको बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार आयोजना गरेको चियापान कार्यक्रममा उनले अध्यक्ष पद आफ्नो लागि सामान्य भइसकेको दावी गरेका छन्। कतिपय मानिसहरूले भन्ने गर्छन् पार्टी अध्यक्ष छोड। प्रचण्डले भने म पार्टी अध्यक्ष मात्र होइन, के बलिदान गर्न पर्छ म गर्न तयार छु। आजै म तपाईहरुको अगाडि घोषणा गर्न चाहन्छु, देश बच्न पर्यो, हामीलाई अध्यक्ष पद कार्यकारी यो धेरै सानो कुरा भइसक्यो। मैले यिनै कुरा विचार गरेर नै केन्द्रीय समितिलाई आयोजक समिति अध्यक्षलाई संयोजकमा अधिवेशनसम्म जाँदा फेरि जे परिवर्तन गर्नुपर्छ, जस्तोसुकै त्याग गर्नुपर्छ, म तयार छु। मैले भनिराखेको छु, म सबैलाई पनि राष्ट्रको निम्ति त्याग, देशको निम्ति त्याग गर्न तयार रहन पनि म सबैसँग अपिल गर्दछु। उनले पार्टी कार्यकर्ताहरूलाई विचलित नहुन आग्रह समेत गरेका छन्। जेनजी आन्दोलनको अगुवा मिराज ढुङ्गाना समूह प्रत्यक्ष कार्यकारीको बटम लाइन पूरा नभएसम्म निर्वाचनमा भाग नलिने जनाएको छ। नयाँ बानेश्वरमा आज पत्रकार सम्मेलन मार्फत आफ्नो एजेन्डा सार्वजनिक गर्दै जेनजी पुस्तालाई गोलबन्द गर्न राजनीतिक दल गठन गरेर प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप र विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था हुन पर्ने आफ्नो बटम लाइन पूरा नभएसम्म चुनावमा सहभागी नहुने बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि नागरिक स्तरीय छानबिन समिति गठन र आर्थिक रूपान्तरणको स्पष्ट नीति अख्तियार गर्नुपर्नेमा जोड दिनुभएको छ। जेनजी प्रदर्शनलाई दिशाविहीन हुन नदिन राजनीतिक दल गठन गर्ने निष्कर्षमा पुगेको जनाउँदै ढुङ्गानाले पार्टीको नामबारे सुझाव लिने काम भइरहेको बताउनु भएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन लगायतका मुद्दाका लागि निरन्तर लड्छौँ, जेनजीको बलिदानलाई खेर जान दिँदैन उहाँले भन्नुभयो। देश विकासमा सामूहिक प्रतिबद्धता र सहकार्यको आवश्यकता छ। आर्थिक समृद्धिलाई साझा संकल्प बनाउन सबैलाई हाम्रो आग्रह छ। स्वदेशमा रोजगारीको अवसर नहुँदा लाखौं युवा विदेशिनु परेको र परदेश देश विकासमा लाग्नुपर्ने ऊर्जावान शक्ति विदेश पलायन भएको हुँदा आर्थिक रूपले कमजोर बनेको यस्तो विषयमा सरकार जिम्मेवार हुनुपर्ने ढुङ्गानाको भनाइरहेको छ। बन्द कल कारखाना तुरुन्त सञ्चालनको प्रक्रिया अगाडि बढाउनुपर्छ, रोजगारीको सिर्जना गर्नुपर्छ, पर्यटन विकास र प्रवर्धन गर्नुपर्छ। आफ्नो समूहको अवधारणाबारे स्पष्ट पार्दै उहाँले भन्नुभएको छ। छिमेकमा दुई ठूला जनसङ्ख्या भएका मुलुक छन्, त्यसलाई लक्षित गरेर उत्पादन वृद्धि गर्नुपर्ने उहाँले बताउनु भएको छ। पछिल्लो समय लुसिफरको चर्चा छ। राजनीतिक विश्लेषक सौरभले सिम्बोलिक रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लुसिफरको उपमा दिएपछि यो पात्रको चर्चा र खोजी सार्वजनिक बनेको छ। ल्याटिन भाषामा लुसिफर भनेको उज्यालो ल्याउने वा बिहानीको तारा हो। यो अर्थ जस्तै लुसिफर कुनै समयका सुन्दर र शक्तिशाली स्वर्गदूत थिए, सौन्दर्य, शक्ति र वृद्धिको सर्वश्रेष्ठ। तर उनलाई यही सुन्दरता, बुद्धि र शक्ति घमण्ड बन्यो। उनले आफूलाई ईश्वरको बराबरी दर्जा दिन लागि आफ्नो घमण्डका कारणले स्वर्गमा उनको द्वन्द्व सुरु गरे। उनले त्यो द्वन्द्वलाई ईश्वरले पाप ठानेर उनलाई स्वर्गबाट खसालिदिए अनि उनी नर्कमा पुगेर पतित स्वर्गदूतको नामबाट पुकारिन थाले। पश्चिमी सभ्यतामा लुसिफरलाई शैतान दानव भनिएको छ। क्रिश्चियन धर्मग्रन्थमा लुसिफरलाई पतित स्वर्गदूत र दानव भनेर चित्रण गरिएको छ। उज्यालो ल्याउने वा बिहानीको तारा भनिएको लुसिफर जब शैतान बने उनले मान्छेलाई थप प्रष्ट भने पाप कार्यतिर आकर्षित गर्ने जस्ता गलत कार्यमा लागेको विश्वास गरिन्छ। सौरभले काठमाडौँको मेयर बालेन्द्र शाहलाई किन लुसिफरसँग तुलना गरे, यो कि उनीलाई थाहा होला कि समयले यसको अर्थ पष्ट्याउला सक्ला, तर मलाई यता चाहिँ थाहा छ। कुनै समय चर्चा र प्रशंसाको गौरव मानिएका मण्डित गरिएका बालेन्द्र शाह अहिले क्रमशः समयको चोटले सबै कुराबाट स्खलित हुँदै गइराखेका छन्। लुसिफर जस्तै उज्यालो ल्याउने वा बिहानीको तारा ठानेर पुज्ने हजारौं महानगरवासी अहिले उनलाई विदेशी दलाल भन्दै आरोपित गरिरहेका छन्। कालो चस्मा, टी-सर्ट र कालो कोटमा कपाल हल्लाउँदै हिँड्ने बालेनलाई सुन्दर, शक्तिशाली र बौद्धिक ठाने महानगरवासीबाटै सामाजिक सञ्जालमा उनको अनुहार दानवसँग जोडेर खिल्ली उडाउन थालिएको छ। यो तितो चर्चा सत्य हो या गोयबल प्रचार गरिएको छिनोफानो उनी बालेन्द्र शाहले गर्नेछन्। कुनै समय उनको प्रशंसा गरेर मैले लेखेको लेख असत्य नबनोस्, मेरो महत्वाकांक्षा यति नै छ। अहिले भने म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक सङ्कटको सङ्घारमा हिटलर र सुकार्नोको प्रसङ्ग केलाउन खोजिरहेको छु। नाकाबन्दीको समय चुच्चे नक्सा जारी भएपछि धेरै नेपालीले केपी शर्मा ओलीलाई राष्ट्रवादी नेता भन्दै अद्वितीय गरिदिए। जेनजी उमेर समूहले धेरैले त I love you KP Oli भन्दै बा आत्मीयता दर्शाए। केपी शर्मा ओलीले पनि आफ्ना छोराछोरी झैँ प्रेम प्रकट गरे, तर अहिले केपी ओलीको त्यो घमण्ड चिराचिरा भएको छ। त्यस्तै दक्षिणी रुसको रासायनिक कारखानामा भएको विस्फोटमा 3 जनाको मृत्यु भएको छ। गभर्नर क्षेत्रीय रेडी खाबिरोले शनिबार बताउनु भएको छ। उहाँले विस्फोटको कारण पत्ता नलागेको र विशेषज्ञद्वारा अनुसन्धान भइरहेको बताउनु भएको छ। बास्कोस्तानको क्षेत्रमा स्टलिङ ट्रामका अवस्थित उक्त कारखानाले युक्रेनमा रुसी युद्धका लागि हतियार र गोलाबारुद उत्पादन गरेको रुसी सञ्चार माध्यमले जनाएका छन्। युक्रेनी ड्रोनले एक महिना अगाडि एउटा प्रमुख तेल प्रशोधन केन्द्रलाई निशाना बनाएर सोही क्षेत्रमा आक्रमण गरेको थियो। बस्कोत्रोनाका गभर्नर खाबिरोभले टेलिग्राम मार्फत रासायनिक कारखानामा भएको हिंसात्मक विस्फोटले एउटा भवन ध्वस्त पार्नुको साथै 3 महिला मृत्यु भएको बताउनु भएको छ। उहाँले विस्फोटका कारणले घाइते भएका अन्य 5 जनालाई अस्पतालमा भने राखिएको छ। जब मध्ये 2 जना अवस्था गम्भीर रहेको बताउनु भएको छ। त्यही कारखानाले रुसको लागि आवश्यक विस्फोटक सामग्री उत्पादन र वितरण गर्ने गरेको खबिरोभले पुष्टि गर्नुभएको छ। सेप्टेम्बर 18 मा युक्रेनी ड्रोनले राज्य नियन्त्रित विशाल ग्याजप्रोमद्वारा सञ्चालित वास्तुकोनाको तेल प्रशोधन केन्द्रमा आक्रमण गर्दा किप प्रति आक्रमणको एक भागको रूपमा सेनाको कोषका लागि प्रयोग गरिएको रुसी ऊर्जालाई लक्षित गरेको जनाइएको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक कार्तिक 13 गतेसम्म स्थगित भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनको अथक योद्धा कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं नेपाल विद्यार्थी महासंघका संस्थापक केन्द्रीय सदस्य एवं कांग्रेस बारका पूर्व सभापति ऋषिकेश गौतमको 84 वर्षको उमेरमा निधन भएको कारणले कार्तिक 13 गतेसम्म बैठक स्थगित गरिएको पार्टीको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी गराएका छन्। आज बसेको केन्द्रीय समिति बैठकद्वारा पार्टीको पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गौतम निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित भएको छ। कांग्रेस बाराको पूर्व सभापति 84 वर्षीय गौतम गत असोज 31 गते राति 9:15 बजे काठमाडौँको पेप्सीकोला स्थित निजी निवासमा भएको निधनप्रति कार्य समितिको बैठकले गहिरो दुःख व्यक्त गरेको छ। मुख्य सचिव पौडेलको भनाइ रहेको छ। स्वर्गीय गौतम बीच 2036 देखि 2048 सम्म बारा जिल्लाको सभापति र 2048 देखि 2056 सम्म बाराको निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित र कांग्रेस संसदीय दलको पूर्व सचिव थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गतेको निर्वाचन सफल पार्न सबै पक्षको एकबद्धता आवश्यकता रहेको बताएका छन्। दीपावली नेपाल सम्बत छठ पर्वको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघको अफुन्टले आज पार्टी कार्यालय मुख्यालयमा प्रेस डाँडामा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले अहिलेको राजनीतिक समस्या समाधान गर्न सबै राष्ट्रवादी, लोकतान्त्रिक र क्रान्तिकारी शक्ति एकजुट हुनुपर्ने बताएका छन्। संयोजक दाहालले भने, हामी यति बेला अत्यन्तै जटिल परिस्थितिबाट गुज्रिरहेका छौँ। संविधान र लोकतन्त्र जोगाउन अहिलेको सबैभन्दा सहज, समावेशी र राष्ट्रहितको विकल्प भनेको आगामी फागुन 21 गते तोकिएको निर्वाचन हो। यसलाई सफल पार्न सबै दल, नागरिक समाज र बुद्धिजीवी, पत्रकार लगायत सबै पक्षको एकबद्धता आवश्यकता छ। अन्तरिम सरकार तोकिएको मितिमा नै निर्वाचन गर्न गम्भीर भएको आफूले पाएको जनाउँदै पूर्व प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय समुदायले पनि निर्वाचन सफल बनाउन सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। जेनजी आन्दोलनको भावना सम्बोधन गर्ने गरी संविधान संशोधन गर्नुपर्नेमा जोड दिँदै उनले भने, निर्वाचनबाट आउने नयाँ सांसदले संविधान परिमार्जन गर्ने प्रक्रियामा समावेश गर्नुपर्छ। जनताको अपेक्षा पूरा गर्न हामी तयार छौँ। आसन्न निर्वाचन संविधान सम्मत र लोकतान्त्रिक प्रक्रियाबाट हिस्सा भएको उल्लेख गर्दै संयोजक दाहालले मुलुकमा थप अराजकता सिर्जना हुन नदिन राष्ट्रिय सहमतिका साथ चुनाव सम्पन्न गराउन अपरिहार्य रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार दिनदिनै आफूलाई कसरी पक्राउ गर्ने भनेर बैठक बसिरहेको आरोप लगाएका छन्। शनिबार एमालेको च्यासलमा आयोजना गरेको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै केमा मुद्दा लगाउने भनेर समेत प्रश्न गरे। दिनैपछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक कसरी बसेको छ, देश बन्छ त देश यसरी। ओलीले भने, केमा मुद्दा लगाउनुहुन्छ, केमा तपाईहरुलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईलाई रिस उठ्यो भन्दैमा थुन्ने कि कुनै आधार छ, कारण छ? उनले आफू जुनसुकै समयको पनि सम्पत्ति छानबिन गर्न तयार रहेको समेत बताएका छन्। हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ 2007 सालदेखि छानबिन गर्नु छ भने पनि गरौँला, ओलीले भनाइ छ। 2046 पछिको छानबिन गर्नुपर्छ भने पनि गरौँ, 2062-63 पछिको छानबिन गर्नुपर्छ भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने, सम्पत्ति विवरण छानबिन गरौँ उनले बताएका छन्। सम्पत्ति विवरण छानबिन गर्न कुनै पनि कुरा नभेटिएपछि आफूलाई पक्राउ गर्नको लागि झुटा मुद्दा लगाउने प्रयास भइरहेको उनले बताएका छन्। केपी शर्मा ओलीलाई डर छ कि अहिलेको सरकारले पक्राउ गर्नेछ, त्यस कारणले पनि केपी शर्मा ओली अहिले सरकारलाई तारन्तार धम्की दिइरहेका छन् र धम्कीको भाषा मात्रै बोलिराखेका छन्। आफूले केही नगरेको भए सरकारले थुन्छ कसरी हेरौँ भनेर चुप बस्न सक्ने ओली उनले आफूले गरेको गल्तीबाट पक्राउ पर्न सक्ने सम्भावना भएकाले अहिले अनाप शनाप बोल्दै हिँडिराखेको जिकिर गरिएको छ।